दर्शकवृन्द नमस्कार, मङ्गलम। हामी तपाईँलाई आज पनि धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलम सुख शान्ति समृद्धिको यात्रा कान्तिपुर टेलिभिजनमा तपाईँले हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर तपाईँका लागि सधैँ जस्तै खुला गरिसकेका छौँ। खास गरी कार्यक्रम मङ्गलममा तपाईँले वास्तुशास्त्रसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ, त्यसै गरी ज्योतिषशास्त्रसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ। साथसाथै समय समयमा तपाईँले गुरुजीको टिप्स पनि, गुरुजीको आफ्नो म्यासेजहरू पनि तपाईँले सुन्न सक्नुहुन्छ, ज्ञान पनि हासिल गर्न सक्नुहुन्छ। कार्यक्रम मङ्गलम मार्फत सुख शान्ति समृद्धिको यात्रा कान्तिपुर टेलिभिजनमा हरेक दिन तपाईँले ठिक यसै बेला हेर्दै आउनुभएको छ, अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म सधैँ जस्तै आज पनि तपाईँलाई धेरै धेरै स्वागत गर्दछौँ म सुदीप गेवाली। र साथसाथै तपाईँले हामीलाई डायल गर्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर सधैँ जस्तै खुल्ला भइसकेको छ, 01 51 92 002, 01 51 92 003 तपाईँका लागि खुल्ला भइसकेको छ। साथै तपाईँले हामीलाई एसएमएस पनि गर्न सक्नुहुने भयो, जसका लागि तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, MGA type गर्नुहोस् अनि स्पेस दिएर आफ्नो नाम लेख्नुहोस् अनि स्पेस दिएर तपाईँको बर्थ डेट टाइम प्लेस तपाईँले स्पष्ट रूपमा लेख्नुहोस् र तपाईँले आफ्ना जिज्ञासा लेखेर 34000 मा पठाउनु भयो भने, अर्थात् 34,000 मा तपाईँले पठाउनु भयो भने गुरुजीले प्राप्त गर्नुहुनेछ, हामीले प्राप्त गर्नेछौँ र यसै कार्यक्रम मार्फत तपाईँका ती जिज्ञासाहरूको परामर्श गुरुजीले प्रत्यक्ष रूपमा दिनुहुनेछ। आउनुहोस्, ढिला नगरी गुरुजीलाई स्वागत गरिहालौँ। गुरुजी स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ ज्योतिषवेद आचार्य प्रादित्यजी हुनुहुन्छ। गुरुजी, धेरै धेरै स्वागत छ मङ्गलममा।
हजुर, मङ्गलम सुदीपजी। र कार्यक्रम मङ्गलम मार्फत हामीले निरन्तर ज्योतिष र वास्तुको माध्यमबाट यहाँहरूको जीवनलाई कसरी समृद्ध बनाउने, कसरी सुख प्राप्त गर्ने र जीवनमा शान्ति कसरी प्राप्त गर्ने भन्ने विषयमा जानकारीहरू गराइरहेका छौँ। यहाँहरूको जन्ममिति, जन्मस्थान, जन्म समयको प्रयोग गरेर निश्चित केही आधारभूत कुराहरूलाई लिएर मात्र हामीले गरिरहेका छौँ। र यहाँले आफ्नो जीवनको बारेमा अझ बढी जान्न चाहनुहुन्छ भनेदेखि मर्मज्ञ ज्योतिषकोमा पनि पक्कै पनि जानै पर्ने हुन्छ, केही समय पक्कै पनि छुट्याउनै पर्ने हुन्छ। थोरै समय अथवा 2 मिनट 5 मिनटको अवधिभित्रमा यहाँको सम्पूर्ण जीवनको अध्ययन गर्नलाई गाह्रो हुन्छ। तसर्थ यहाँले ती कुराहरू बुझेर यहाँ कार्यक्रम मार्फत गरेका प्रेडिक्सनहरू सबै हुबहु जीवनमा लागू नहुन पनि सक्छन्। त्यसकारणले यहाँले ती कुराहरू बुझेर जानुभयो भनेदेखि निकै नै राम्रो पनि हुनेछ।
गुरुजीले भने जस्तै तपाईँहरूले पनि हाम्रो सम्पर्क नम्बर, अपोइन्टमेन्ट्स तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। साथसाथै तपाईँले आफ्ना नामहरू पनि टिपाउनु भएको छ। नामको परामर्शका लागि केही ढिला भयो भन्ने खालका गुनासाहरू पनि दर्शकहरूबाट छन् र तपाईँका लागि त्यसको व्यवस्थापन पनि गुरुज्यूले चाहिँ गरिरहनु भएको छ र तपाईँका लागि धेरैभन्दा धेरै समय चाहिँ उपलब्ध गराउनुहुनेछ प्रत्यक्ष परामर्शमा। यति बेला कोही दर्शक हुनुहुन्छ, आजको हाम्रो पहिलो कलर पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्ते।
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म गीता मगर बालाजुबाट।
हजुर, गीता मगर्जी बोल्दै हुनुहुन्छ बालाजु काठमाडौँबाट। कसको विषयमा जान्न चाहनुभयो?
म छोरीको बारेमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
छोरीको जन्ममिति 2067 साल
2067 साल
07 12 गते,
कति महिना 12 गते भन्नुभयो?
माघ 12 गते,
माघ 12 गते। हजुर,
समय 7 बजेर 5 मिनट बेलुका।
बेलुका 7 बजेर 5 मिनट।
4
हजुर, 7 बजेर 5 मिनट भन्नुभयो?
4 4।
4 बजे, 4 बजेर 5 मिनट, अपराह्न 4 बजेर 5 मिनट।
हजुर,
हजुर, अनि जन्म ठाउँ कहाँ हो? काठमाडौँ नै हो?
काठमाडौँ नै हो, थापाथली।
हजुर हजुर। अनि त्यस्तो केही गुरुजीलाई विशेष सोध्नुपर्ने केही छ कि तपाईँको?
मेरो छोरीको अब पढाइ भविष्य सबै, आमा बुवासँगको सम्बन्ध अनि उसको अब पछाडि भाइ बहिनीको के छ भनेर सबै बुझ्नु।
हुन्छ, अहिले तपाईँको छोरी मात्रै हुनुहुन्छ?
हजुर, मेरो एउटा छोरी मात्रै हो।
एउटा छोरी मात्रै। हजुर हजुर, ठिक छ, हुन्छ। हामीलाई फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। समग्र विषयमा गुरुजीले भन्नुहुनेछ, टेलिभिजन भने तपाईँले हेर्दै गर्नुहोला है त।
हस्, धन्यवाद।
हस्, नमस्कार। गुरुजी, उहाँले आफ्नो छोरीको लागि भन्नुभयो, समग्र विषयमा भन्नुभएको छ, भविष्य लगायत भाइ बहिनीको सवाल पनि उहाँले भन्नुभयो।
हजुर हजुर, गीता मगरजीले आफ्नो छोरीको विषयमा सोध्दै हुनुहुन्थ्यो। हामीले कुण्डली तयार गरिसकेका छौँ। यहाँको छोरीको राशि रहेको छ तुला राशि, चित्रा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी मङ्गल रहेका छन्। त्यसै जन्मतिथि भने यहाँको रहेको छ माघ कृष्ण पक्षको सप्तमी तिथि। लग्नमा राहु र बुधको योग भइरहेको छ, युति भइरहेको छ र मङ्गल र सूर्यको युति भने द्वितीय भावमा भएर गइरहेको छ। यसले छोरीको स्वभावमा अलिकति उग्रता, अलिकति प्रचण्डता यसले दिइरहेको छ। झट्टै रिसाइहाल्ने, कुनै पनि कुराहरू चाहिँ सुन्दाखेरि अलिकति रिसको प्रकोप अलिकति बढी हुने, अलिकति क्रोधको मात्रा बढी हुने, यस्तो खालको अवस्था राहुको अवस्थाले सृजना गरिरहेको छ। र द्वितीय स्थानको मङ्गलले बोली पनि अलिकति कडा हुने, सिधा हुने, यस्तो खालको अवस्था मङ्गलले सृजना गर्ने गर्दछ। र लग्नको राहुले भने विभिन्न योजनाहरू बनाउनको लागि चाहिँ भने अत्यन्तै हुने, नयाँ नयाँ योजनाहरू र रिसर्च, कुनै पनि कुराहरूको रिसर्च गर्ने काममा भने अत्यन्तै राम्रो सफलता यसले दिलाउने गर्दछ। तसर्थ सकारात्मक गुणहरूलाई लिएर नकारात्मक गुणहरूलाई भने पन्छाउँदै जानुभयो भने जीवनमा अत्यन्तै राम्रो प्रगति गर्न सक्नुहुन्छ। 67 सालको जन्म रहेको छ, उमेर सानै रहेको छ। तसर्थ अहिले तत्कालको लागि पढाइको विषयमा हामीले कुरा गर्न चाहन्छौँ। पञ्चमेश यहाँको मङ्गल रहेको छ, मङ्गल सूर्य संयुक्त गरेर भएर बसिरहेको छ र द्वितीयश भने यहाँको शनि रहेको छ, शनि भने दशम स्थानमा गएर बसिरहेको छ। एक प्रकारको चाहिँ योग र युति बनिरहेको छ। नवमांश कुण्डलीमा पनि शनि गएर पञ्चम भावमा गएर बसिरहेको छ। यसले कस्तो खालको अवस्था सृजना गरिरहेको छ अथवा के सङ्केत दिइरहेको छ भन्दाखेरि छोरीको पढाइमा अलिकति आलस्यपन भने यसले पक्कै पनि दिने गर्दछ। शनिको पञ्चम भावमा नवमांशमा भएको कारणले गर्दाखेरि अलि अल्छी गर्ने अथवा आलस्य गर्ने यो खालको अवस्था सृजना भइरहेको छ। तर पढाइमा भने निरन्तर अगाडि बढिरहने देखिन्छ। मङ्गल र सूर्यको जुन युति भएर गइरहेको छ यसले धनार्जनमा पनि पक्कै पनि सफलता दिलाउने गर्दछ। पढाइको हिसाबले त्यति धेरै चाहिँ चिन्ता लिनुपर्ने अवस्था भने छैन। दशाको अवस्थाको सृजना कुरा गर्दाखेरि त्यति बेला राहुको दशा भने चलिरहेको छ। राहुको दशामा विशेष गरेर व्यक्तिले पढाइमा अलिकति ध्यान नदिने, पढाइभन्दा अनि अन्य क्षेत्रतर्फ अथवा खेलकुदतर्फ अथवा अन्य चाहिँ क्षेत्रहरूमा ध्यान दिने कारणले गर्दाखेरि पढाइमा डिस्टर्ब भने त्यति बेला भइरहेको छ। तसर्थ राहुको उपाय भने यहाँले गरिदिनु पर्ने हुन्छ। समग्रमा छोरीको भविष्यको पढाइको हिसाबले भने त्यति धेरै चिन्ता भने गर्नुपर्ने छैन। यति बेलाको गोचरको अवस्था र दशाको अवस्थाले भने केही उपाय पक्कै पनि गराइदिनु होला। यहाँले आइतबारको दिनमा ओम राम राहवे नमः यो बीज मन्त्रको उच्चारण गर्न लगाइदिनु होला। साथमा यहाँले पढाइलाई सुधार गर्नको लागि र स्वभावमा भएको त्यो उग्रतालाई कम गर्नको लागि हनुमानको उपासना भने पक्कै पनि गर्न लगाइदिनु होला। मङ्गलबारको दिनमा हनुमानको उपासना गराइदिनु भयो भने पक्कै पनि यी सबै समस्याहरू चाहिँ सुधार हुँदै जानेछन्। शुभ अङ्क भने यहाँको लागि 8 अङ्क रहेको छ। शुभ रङको लागि पहेँलो रङ, रातो रङ र हल्का गुलाबी रङ, तिनै रङहरू शुभ रहेका छन्।
हुन्छ, धेरै धेरै धन्यवाद गुरु। तपाईँ पनि निरन्तर रूपमा आउन सक्नुहुने भयो। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0151 92002 र 0151 92003मा तपाईँ प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ। साथै तपाईँले एसएमएस पनि गर्न सक्नुहुन्छ र तपाईँका एसएमएस थुप्रै दर्शकले हामीलाई एसएमएस पठाउनु भएको छ र ती एसएमएसहरूलाई पनि आज हामी लिनेवाला छौँ। यति बेला कोही दर्शक हुनुहुन्छ, फेरि पनि उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, म हेटौँडाबाट बसन्त दाहाल।
हजुर, बसन्त दाहालजी हेटौँडाबाट बोल्दै हुनुहुन्छ। कसको विषयमा जान्न चाहनुभयो?
आज मेरो वाइफको बारेमा।
हजुर हुन्छ, कृपया जन्ममिति भन्नुहोला।
2045 9/21
2000 कति भन्नुभयो?
45,
हजुर, 2045 9/21। हजुर
समय बिहानको 6:15, ललितपुर जन्मस्थान।
हजुर, बिहान 6:15 ललितपुर जन्मस्थान। अनि त्यस्तो विशेष केही सोध्न चाहनुहुन्छ?
समग्रमा विशेष चाहिँ दुईवटा टपिक, उसलाई चाहिँ अहिले अब विदेश जाने पनि भनिरहेको छ, विदेशको यात्रामा कस्तो छ यो वर्षमा, अनि त्यसपछि अर्को चाहिँ सरकारी क्षेत्रमा ट्राई गरेँ, सरकारी जागिर मिल्ने सम्भावना के कति छ र, अनि विदेशको यात्रामा यो दुईटामा चाहिँ लगभग हेर्दा कुन चाहिँमा राम्रो होला भन्ने।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ। ल, विशेष गरी तपाईँले यो सोध्न चाहनुभयो र समग्र विषयमा गुरुजीले भन्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। हेटौँडाबाट फोन गर्नुभयो, धन्यवाद। गुरुजी, उहाँले आफ्नो विशेषको लागि भन्नुभयो 2045 1/21 6:15 ललितपुर भन्नुभयो।
हजुर, वसन्तजीले फोन गर्नुभएको थियो। हामीले उहाँको मिसेसको कुण्डली तयार गरिसकेका छौँ। राशि रहेको छ वृश्चिक राशि, अनुराधा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने शनि रहेका छन् र यहाँको जन्मतिथि भने रहेको छ पौष कृष्ण पक्षको द्वादशी तिथि। लग्नमा शनि र सूर्यको युति भएर गइरहेको छ। नवमांश कुण्डलीमा पनि केतु र शनिको युति भएर गइरहेको छ। तसर्थ अलिकति जिद्दीपना उहाँमा रहन सक्ने देखिन्छ। स्वभावमा केही जिद्दीपना भएको कारणले गर्दाखेरि कुनै पनि कुराहरूमा अलिकति अगाडि बढ्नको लागि समस्याहरूले सृजना गर्ने गर्दछ। सरकारी क्षेत्रसँग सम्बन्धित अथवा विदेशको यात्रा यी खालका समस्याहरू अथवा जिज्ञासा यहाँले सोध्नु भएको थियो। सरकारी क्षेत्रको लागि भने बृहस्पति रहेको छ। बृहस्पति षष्ठम स्थानमा गएर बसिरहेको छ। नवमांश कुण्डलीमा पनि बृहस्पति मङ्गलसँग युति गरेर अष्टम भावमा गएर बसिरहेको छ। तसर्थ यहाँले सरकारी क्षेत्रमा जानको लागि अलिकति बढी नै सङ्घर्ष गर्नुपर्ने अवस्था यसले सृजना गरिरहेको छ। मङ्गलको दृष्टि दशम स्थानमा पक्कै पनि परिरहेको छ, तर यसले भने त्यति धेरै सहयोग भने गरिरहेको छैन। तसर्थ यहाँले केही उपाय गराइदिनु भयो भने पक्कै पनि राम्रो हुन सक्ने देखिन्छ। वैदेशिक यात्रा गर्दाखेरि केही सावधानी पक्कै पनि अपनाउनु होला, केही दुर्घटना अथवा चोटपटकको सम्भावना देखिन्छ। यति बेला दशा भने यहाँको लागि चलिरहेको छ, बुधको दशा चलिरहेको छ। बुधको अन्तरमा यति बेला भने बृहस्पतिको दशा चलिरहेको छ। बृहस्पति 2078 सालको 6 महिनासम्म चल्दछ। तसर्थ यो समयसम्म यहाँले कार्य गर्दाखेरि अलिकति कामहरू नभन्ने अथवा काममा ढिलासुस्ती हुने यो खालको समस्या यसले सृजना गर्ने गर्दछ। र जब शनि पालो सुरु हुन्छ त्यति बेला भने यहाँले अगाडि बढ्न सक्नुहुन्छ। यात्राको लागि पनि अनुकूल समय चल्दछ। केही उपाय भने पक्कै पनि गराइदिनु होला यति बेलाको प्रतिकूल समयलाई अनुकूल बनाउनको लागि। यहाँले बुधबारको दिनमा ओम बुम बुधाय नमः यो बुधको मन्त्रको जप गराइदिनु होला र साथमा यहाँले विष्णु भगवानको पनि उपासना गराइदिन सक्नुहुन्छ। यति गर्नुभयो भनेदेखि पक्कै पनि यहाँको यति बेलाको समय सहज भने भन्दै जानेछ। शुभ अङ्क भने यहाँको लागि 4 अङ्क र शुभ रङको लागि पहेँलो रङ, रातो रङ र हल्का हरियो रङ, यी तिनै रङहरू शुभ रहेका छन्।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुज्यू। दर्शकवृन्द, गुरुज्यूले आज विशेष टिप्स पनि तपाईँका लागि दिनुहुनेछ। साथसाथै आज गुरुज्यूले विशेष गरी नक्षत्रको बारेमा पनि भन्नुहुनेछ र साथसाथै आजको लागि चाहिँ अश्विनी नक्षत्र तपाईँको छ। अश्विनी नक्षत्रबाट चारवटा नाम आउँछन्, चु चे चो ला। तपाईँको चिनामा या ब्राह्मणज्यूले राखिदिएको नाम चु चे चो ला, यी चारवटा अक्षरबाट तपाईँको आउँछ भने त्यो अश्विनी नक्षत्र हुन्छ र त्यो अश्विनी नक्षत्रको बारेमा तपाईँको विषयमा आज गुरुजीले पनि विशेष भन्नुहुनेछ र समग्र नक्षत्रहरूको विषयमा पनि भन्नुहुनेछ र यो तपाईँका लागि लाभकारी पनि हुनेछ। टेलिभिजनमा नै तपाईँले कार्यक्रम हेर्दै गर्नुहोला। यति बेला कोही दर्शक हुनुहुन्छ, ढिला नगरी स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो, नमस्ते।
हजुर नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म माया गिरी चितवनबाट।
चितवनबाट माया गिरीजी बोल्नुभयो। अनि कसको विषयमा जान्न चाहनुभयो?
छोराको बारेमा।
छोराको बारेमा। चितवन कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
यो रामपुरबाट।
हजुर हजुर, छोराको जन्ममिति भन्नुहोला कृपया।
2058 साल।
2058 साल
असार 27 गते।
असार 27 गते। हजुर,
टाइम 4:30 बजे दिउँसोको।
दिउँसोको 4 बजेर कति भन्नुभयो?
30 मिनट।
4:30 बजे। अनि चितवन नै हो?
हजुर, होइन, लमजुङको।
हजुर, जोमसोम भन्नुभयो?
हजुर, ल जन्मस्थान चाहिँ लमजुङ।
लमजुङ भन्नुभयो। हजुर हजुर। अनि क्या त्यस्तो केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई, जिज्ञासा छ केही?
हजुर हजुर। जिज्ञासा भविष्यहरू कस्तो छ, के कस्तो हुन्छ छ भनेर।
हुन्छ, चितवनबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। गुरुज्यूले समग्र विषयमा भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला। हस्, नमस्कार। गुरुज्यू, उहाँले छोराको विषयमा भन्नुभयो, लमजुङको जन्म भन्नुभएको छ, समग्र विषय।
हजुर, गीता गिरीजीले आफ्नो छोराको विषयमा सोध्दै हुनुहुन्थ्यो। यहाँको छोराको राशि रहेको छ मीन राशि, पूर्व भाद्रपद नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने बृहस्पति रहेका छन् र यहाँको छोराको जन्मतिथि भने रहेको छ श्रावण कृष्ण पक्षको षष्ठी तिथि। मङ्गल लग्नमा गएर बसिरहेको छ। नवमांश कुण्डलीमा पनि राहु र मङ्गलको युति भएर बसिरहेको छ। तसर्थ यहाँको कुण्डलीमा माङ्गलिक दोषको निर्माण भइरहेको छ, प्रबल माङ्गलिक दोषको निर्माण भएर गइरहेको छ। तसर्थ यहाँले भविष्यमा चाहिँ विवाह सम्बन्ध जोड्दाखेरि यो कुराको पक्कै पनि ख्याल गर्नुहोला र यहाँले एकचोटि जीवनमा एकचोटि मङ्गलको दोषको शान्ति पनि अवश्य नै गराउनु पर्ने रहन्छ। र जुन यो चाहिँ मङ्गल दोष भइरहेको छ यसले वैवाहिक सम्बन्धमा चाहिँ एउटा उग्रता, प्रचण्डता अथवा त्यसमा चाहिँ स्थिरता नल्याउने गर्दछ। साथमा मङ्गल लग्नमा बस्दाखेरि उसको आँटमा र साहसमा पनि वृद्धि गर्ने गर्दछ। नचाहिने ठाउँमा पनि साहस गर्ने कारणले गर्दाखेरि कतिपय कार्यहरू यस्ता हुन्छन्, त्यस्ता कार्यहरू जुन चाहिँ नगर्दाखेरि पनि हुने कार्यहरूमा अगाडि बढ्दाखेरि यसले चाहिँ धोका दिने गर्दछन्, कार्यमा बाधा आउने गर्दछन्। तसर्थ त्यस्ता कुराहरूबाट भने बस्दै अगाडि बढ्नुपर्ने देखिन्छ। पढाइको हिसाबको कुरा गर्दाखेरि पञ्चमेश भन्ने बृहस्पति रहेका छन्, जुन ज्ञानसँग सम्बन्धित नै ग्रह हुन् बृहस्पति, तर राहुसँग युति गरेर बृहस्पति अष्टम भावमा गएर बसिरहेको छ र राहु र बृहस्पतिको अष्टम भावमा बुधादित्य योग भन्ने बनिरहेको छ, तर सूर्य अष्टम भावमा त्यति शुभकारी मानिँदैन र राहु र बृहस्पतिको जुन यो योग बनिरहेको छ यसले गर्दाखेरि पढाइमा बाधा व्यवधानहरू पक्कै पनि ल्याउने गर्दछ र पढाइमा एक हिसाबको अवरोधको पनि सृजना गर्ने गर्दछ। तसर्थ यहाँले पढाइलाई सुचारू गर्नको लागि केही उपाय पनि पक्कै पनि गर्नुपर्ने हुन्छ र साथमा जुन पढाइमा बाधा र व्यवधान हुन्छ यो भनेको साथीसँगको सङ्गतको कारणले हुन सक्ने सम्भावना भने प्रबल रहने गर्दछ। तसर्थ यो कुरामा पनि विशेष चाहिँ सावधानी अपनाउनु पर्ने देखिन्छ। घर परिवारबाट उहाँको लागि पढाइको लागि विशेष गाइडेन्स भने पक्कै पनि गरिदिनु होला। यति बेला दशा पनि चलिरहेको छ, शनिको दशा चलिरहेको छ, शनिको अन्तरमा राहुकी दशा चलिरहेको छ। तसर्थ अलिकति विशेष सजग भने पक्कै पनि रहनुपर्ने देखिन्छ। स्वास्थ्यमा पनि केही समस्या पनि पक्कै पनि रहन्छ। विशेष गरेर पाचन प्रणालीसँग सम्बन्धित समस्या यसले दिने गर्दछ। तसर्थ खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता रहन्छ। केही उपाय भने पक्कै पनि गराइदिनु होला। यहाँले आइतबारको दिनमा राहुको उपासना गर्नुहोला। राहुको बीज मन्त्र ओम राम राहवे नमः यो मन्त्रको चाहिँ उच्चारण गर्नुहोला कम्तीमा 108 चोटि। साथमा बिहिबारको दिनमा नील सरस्वती स्तोत्र, यो सरस्वतीको स्तोत्र हो, अत्यन्तै प्रभावकारी स्तोत्र, यसको पाठ गराइदिनु भयो भनेदेखि पक्कै पनि पढाइमा चाहिँ निरन्तर सुधार हुँदै जानेछ। शुभ अङ्क भने यहाँको लागि 2 अङ्क रहेको छ। शुभ रङको लागि रातो रङ, हल्का पहेँलो रङ, दुवै रङहरू शुभ रहेका छन्।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी। तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले नम्बर पनि देख्न सक्नुहुन्छ अपोइन्टमेन्ट्स भनेर। त्यसका लागि तपाईँले चाहिँ फोन गरेर प्रत्यक्ष रूपमा तपाईँले गुरुजीलाई भेट्नका लागि प्रत्यक्ष रूपमा भेटेर चाहिँ तपाईँले कुण्डली हेर्नको लागि या तपाईँका कुनै पनि जिज्ञासा राख्नको लागि चाहिँ तपाईँले नाम टिपाउन सक्नुहुन्छ, जसका लागि तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले नम्बर हेर्न सक्नुभयो। साथै तपाईँले 9851178303 9851178303 मा तपाईँले प्रत्यक्ष सम्पर्क गरेर तपाईँले आफ्नो नाम टिपाउन सक्नुहुन्छ। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, स्वागत गरौँ। हजुर नमस्कार।
गुरु नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म राजन कोइराला इटहरीबाट।
इटहरीबाट राजन कोइरालाजी बोल्दै हुनुहुन्छ, सुनसरीबाट। अनि कसको विषयमा जान्न चाहनुभयो?
हजुर हजुर, मेरो आफ्नै विषयमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2056 साल
2056 साल
10 महिना 3 गते,
10 महिना 3 गते। हजुर,
समय बिहान 9:30 बजे।
बिहान 9:30 बजे भन्नुभयो।
हजुर, ओखलढुङ्गा।
अनि सुनसरी नै हो,
ओखलढुङ्गा।
ओखलढुङ्गा। हजुर, अनि त्यस्तो केही विशेष जिज्ञासा केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई?
विशेष यो पढाइ अलि अलिक पढाइ राम्रो भइरहेको छैन, यसको राम्रो बनाउनको लागि के गर्नुपर्छ, साथै यो विदेशको यो कस्तो छ कि यतै गर्दा ठिक हुन्छ, साथै पारिवारिक स्थिति समग्र रूपमा सबै बताइदिनुहोस् न।
हजुर हुन्छ, समग्र विषयमा गुरुजीले भन्नुहुनेछ। हामीलाई इटहरीबाट फोन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। टेलिभिजन भने हेर्दै गर्नुहोला है त।
हस्।
हुन्छ, नमस्कार। गुरुजी उहाँले आफ्नै विषयमा भन्नुभयो, पढाइ लगायत समग्र पढाइ, रोजगार समग्र विषय भन्नुभएको छ। ओखलढुङ्गाको जन्म भन्नुभयो।
हजुर, राजनजीले हामीलाई फोन गर्नुभएको थियो। हामीले कुण्डली निर्माण गरिसकेका छौँ। यहाँको राशि रहेको छ वृष राशि, कृत्तिका नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने सूर्य रहेका छन्। त्यस्तै यहाँको जन्मतिथि भने पौष शुक्ल पक्षको एकादशी तिथि रहेको छ। लग्नमा मङ्गल गएर बसिरहेको छ। तसर्थ यहाँको कुण्डलीमा पनि माङ्गलिक दोषको निर्माण भएर गइरहेको छ। पढाइको हिसाब गर्दाखेरि पञ्चमेश भने बुध रहेका छन्। बुध सूर्यसँग युति गरेर द्वादश भावमा गएर बसिरहेको छ र यसले विशेष गरेर पढाइको लागि यहाँले विदेशतिर गएर अथवा घरभन्दा टाढा गएर पढाइ गर्नुभयो भनेदेखि पक्कै पनि प्रगति गर्न सक्नुहुन्छ। यसतर्फ पनि अगाडि बढ्नुहोला। परिवारसँगको जुन चाहिँ सम्बन्धको बारेमा कुरा गर्नुभएको थियो, चन्द्रमा चतुर्थ स्थान परिवार मातृभावमा गएर बसिरहेको छ, परिवार सुखसँग सम्बन्धित भएर बसिरहेको छ र नवमांश कुण्डलीमा पनि जुन बुध छ लग्नमा गएर बसिरहेको छ। पारिवारिक सुखको लागि त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था भने छैन। आमासँग निकै नै राम्रो चाहिँ घनिष्ठता रहने गर्दछ यहाँको। र विशेष गरेर राहु षष्ठम भावमा गएर बसिरहेको कारणले गर्दाखेरि झट्ट कुनै पनि नयाँ व्यक्तिलाई विश्वास गरिहाल्दा धोका पाउने सम्भावना बढी रहने गर्दछ। तसर्थ त्यस्ता कुरामा भने विशेष सजग भने रहनुहोला। यति बेला भने दशा यहाँको लागि चलिरहेको छ, राहुको दशा चलिरहेको छ, राहुको अन्तरमा राहुकै चाहिँ अन्तर चलिरहेको छ। तसर्थ यति बेला पढाइमा अलिकति मन नलाग्ने, कुनै पनि कार्यमा अलिकति बढी चाहिँ चाहना हुने, तिर्सना हुने र धेरै कुराहरू सोच्ने यो खालको प्रभाव राहुले दिने गर्दछ। तसर्थ यस्तो प्रभावलाई, कुप्रभावलाई हटाउनको लागि केही उपाय भने तपाईँले पक्कै पनि गराइदिन सक्नुहुन्छ। यसले बिस्तारै सकारात्मक चाहिँ तपाईँमा जीवनमा रहने गर्दछ। विशेष गरेर यहाँले आइतबारको दिनमा राहुको बीज मन्त्रको उच्चारण गर्नुहोला। बिहानको समयमा सूर्योदय भइसकेपछि 108 चोटि ओम राम राहवे नमः यो मन्त्रको उच्चारण गर्नुहोला। साथमा यहाँले भैरवको पनि उपासना गर्नुपर्ने देखिन्छ। भैरवको उपासना गर्नुभयो भनेदेखि त्यति बेलाको समय सहज भने बन्दै जानेछ। शुभ अङ्क पनि यहाँको लागि 7 अङ्क रहेको छ। शुभ रङको लागि यहाँले हल्का निलो रङ, हल्का हरियो रङ दुवै रङहरू प्रयोग गराइदिन सक्नुहुन्छ।
हुन्छ, धेरै धन्यवाद गुरु। दर्शकवृन्द, आजको विषयमा हुनुहुन्छ ज्योतिषवेद आचार्य प्रादित्यजी हुनुहुन्छ र खास गरी हामीसँग लामो समयदेखि वास्तु सेवामा सक्रिय वास्तुवेद, वास्तु एक्सपर्ट गुरु गर्गाचार्यज्यू पनि रहने गर्नुहुन्छ। तर आजको विषयमा सिनियर एस्ट्रोलोजर आचार्य प्रादित्यज्यू हुनुहुन्छ। हामी निरन्तर कार्यक्रम मङ्गलममा छौँ। एकैछिन छोटो ब्रेकको पालो भएको छ। यो सानो विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलम सुख शान्ति समृद्धिको यात्रा कान्तिपुर टेलिभिजनमा तपाईँले हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ। यसै बेला अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म आजको बसाइमा हुनुहुन्छ ज्योतिषविद आचार्य प्रादित्यज्यू हुनुहुन्छ र तपाईँले निरन्तर रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003मा तपाईँ हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुने भयो र तपाईँले पठाउनुभएका थुप्रै एसएमएसहरू पनि हामीसँग छन्। ती एसएमएसको अबको क्रममा हामी जोड्दैछौँ र तपाईँका एसएमएसहरूलाई धेरैभन्दा धेरै चाहिँ स्थान दिने हाम्रो उद्देश्य पनि हो। र गुरुजी, हामी एकैछिन एसएमएसतर्फ लाग्छौँ। हामीलाई किरण गिरीले पर्वतबाट पठाउनु भएको छ। 2043 साल 2 महिना 11 गते भन्नुभयो। 2043 साल 2 महिना 11 गते किरण गिरी पर्वत राति 1 बजे भन्नुभएको छ।
राति 1 बजे।
2043 2 महिना 11 गते राति 1 बजे। उहाँले विदेश लगायतको समग्र विषय भन्नुभएको छ। किरण गिरी पर्वतबाट हुनुहुन्छ।
हजुर, किरण गिरीजीले हामीलाई एसएमएस पठाउनु भएको थियो। हामीले कुण्डली तयार गरिसक्यौँ। राशि रहेको छ यहाँको वृश्चिक राशि रहेको छ, ज्येष्ठा नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी भने बुध रहेका छन् र यहाँको जन्मतिथि भने रहेको छ ज्येष्ठ कृष्ण पक्षको द्वितीय तिथि। लग्नमा बृहस्पति गएर बसिरहेको छ, लग्नेश भने शनि रहेका छन्। शनि यहाँको कुण्डलीमा चन्द्रमासँग युति गरेर दशम स्थानमा विष योग बनाएर बसिरहेको छ। शनि र चन्द्रमाको विष योग। चतुर्थ स्थानमा बुधादित्य योग भने पक्कै बनिरहेको छ। राहुको तृतीय स्थानको कारणले गर्दाखेरि दाजुभाइसँग अलिकति असहमजदारी अथवा असमझदारी अथवा केही ठाकठुकको अवस्था सिर्जना हुने गर्दछ राहुको तृतीय अवस्थाको कारणले गर्दाखेरि। शुक्र भने यहाँको निकै नै राम्रो अवस्थामा बसिरहेको छ, पञ्चम स्थानमा त्रिकोणमा गएर बसिरहेको छ। नवमांश कुण्डलीमा पनि शुक्र र चन्द्रमाको विष्णु लक्ष्मीको योग बनिरहेको छ। आय स्थानमा निकै नै राम्रो अवस्था सिर्जना गरिरहेको छ। यहाँले पढाइसँग सम्बन्धित हिसाबले अगाडि बढ्नुभयो र भविष्यमा जागिरको हिसाबले अथवा व्यापारको हिसाबले जुनसुकै क्षेत्रबाट पनि यहाँले आर्थिक लाभ भने पक्कै पनि प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित ग्रह भने शनि रहेको छ, चन्द्रमासँग विष योग भने बनाइरहेको छ। तसर्थ विदेशतिर जाँदाखेरि त्यति धेरै मनमा शान्ति अथवा चैन यस्तो खालको अवस्था सिर्जना हुने देखिँदैन। तसर्थ यहाँले स्वदेशमा नै बसेर आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ, आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै बृहस्पति लग्नमा गएर बसिरहेको कारणले गर्दाखेरि केही आध्यात्मिक स्वरूप अथवा आध्यात्मिक स्वभाव पनि यहाँलाई पक्कै पनि प्रदान गर्ने गर्दछ। यहाँ दशा भने यहाँको लागि यति बेला चलिरहेको छ, सूर्यको दशा चलिरहेको छ, शुक्रको दशा चलिरहेको छ। शुक्रको दशा 2080 सम्म रहन्छ र अन्तरमा भने यति बेला यहाँको लागि बुधको अन्तर चलिरहेको छ। बुध यहाँको कुण्डलीमा चाहिँ चतुर्थ स्थानमा मातृभावमा अथवा सुख भावमा गएर बसिरहेको छ। तसर्थ यति बेलाको समय त्यति धेरै आत्तिनुपर्ने अवस्था भने छैन। भविष्यलाई समुज्वल गर्नको लागि केही उपाय गरिदिनु भयो भनेदेखि पक्कै पनि राम्रो भने हुँदै जानेछ। यहाँले बुधबारको दिनमा ओम बुम बुधाय नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला। साथमा विष्णुको सहस्रनाम, विष्णु सहस्रनाम स्तोत्रको पाठ गर्नुहोला। सक्नुहुन्छ भनेदेखि आफै गर्नुहोला, सक्नुहुन्न भनेदेखि ब्राह्मणद्वारा गराउनुहोला। यति गर्नुभयो भनेदेखि पक्कै पनि सहज हुँदै जानेछ। भविष्य यहाँको निकै नै समुज्वल देखिन्छ। शुभ अङ्क भने यहाँको लागि 7 अङ्क रहेको छ। शुभ रङको लागि हल्का निलो रङ, हल्का हरियो रङ र हल्का सेतो अथवा खरानी रङ पनि यहाँको लागि शुभ रहेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरु। तपाईँका एसएमएसहरूलाई हामीले लिँदै जानेछौँ र तपाईँले एसएमएस गर्दा चाहिँ आफ्नो जन्म मिति, समय, स्थान, तपाईँको नाम र जिज्ञासा, यी पाँचवटा चिजहरू चाहिँ तपाईँले नछुटाउनुहोला। धेरै जो जतिले पठाउनु भएको छ, कतिपयले चाहिँ यी चिजहरूमा केही कुराहरू चाहिँ छुटाउनु भएको छ, यसले गर्दाखेरि चाहिँ गुरुज्यूलाई कुण्डली तयार गर्न अलिकति असहजता हुन्छ। त्यसकारणले तपाईँले यी पाँचवटा चिजहरू भने नछुटाउनुहोला। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते।
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङदेखि
हजुर
हो। म मेरो छोरीको बारेमा सोध्नलाई।
हुन्छ हुन्छ, छोरीको जन्ममिति भन्नुहोला। कति भन्नुभयो? तपाईँको आवाज स्पष्ट छैन, फेरि भन्नुहोस् त। तपाईँको लाइन पुरै काटिएको छ, फेरि भन्नुहोस् त। उहाँको सम्पर्क विच्छेद भएको छ, अलिकति उहाँको लाइनमा अलिकति डिस्टर्ब पनि थियो। तपाईँले फोन गर्दा अलिकति नेटवर्क भएको ठाउँमा अलिकति पूर्ण तयारीका साथमा गर्नुहोला, यसो भयो भने हामीलाई पनि सजिलो हुनेछ। गुरुजी, हामी एकैछिन एसएमएसतर्फ नै लाग्छौँ होइन?
हजुर,
हामीसँग थुप्रै एसएमएसहरू पनि छन्। हामीलाई भोजराज भट्टराईले नवलपरासीबाट पठाउनु भएको छ, 2053 साल 9/26, 2053 साल 9/26 साँझ 5:45, 2053 9/26 साँझ 5:45 बजे,
9/26/9/2053
साँझ 5:45। भोजराज भट्टराई नवलपरासीको जन्म उहाँले भन्नुभयो र खास गरी उहाँले चाहिँ सिए पढ्दै हुनुहुन्छ अरे, अनि सँगसँगै बिजनेस पनि गर्दै हुनुहुन्छ र अबको वे चाहिँ के ठिक होला भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ।
45।
अब अगाडिको कुरा चाहिँ भन्नुभएको छ, समग्र विषयमा भनिदिनु होला।
हजुर हजुर, भोजराजजीले हामीलाई एसएमएस गर्नुभएको थियो। कुण्डली यहाँको तयार भइसकेको छ। राशि रहेको छ मकर राशि, नक्षत्र श्रवण नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने चन्द्रमा रहेका छन्। यहाँको जन्मतिथि भने रहेको छ पौष शुक्ल पक्षको द्वितीय तिथि। कर्कट लग्नको उदय भइरहेको छ। बृहस्पति र चन्द्रमाको युति निकै नै राम्रो युति भएर बसिरहेको छ। सप्तम स्थानमा अत्यन्तै राम्रो दुवै शुभ ग्रहहरूको युति भएको कारणले गर्दाखेरि शुक्ल पक्षको चन्द्रमा अलि बलि पनि रहने गर्दछन्। तसर्थ निकै नै राम्रो योग बनिरहेको छ बृहस्पति र चन्द्रमाको। यहाँले जुन अकाउन्ट पढ्नु भएको छ अथवा सिए गर्दैछु र त्यसैमा चाहिँ व्यवसाय पनि गर्दैछु, के होला भन्ने यहाँको जिज्ञासा रहेको थियो। सिएको लागि बुधको अध्ययन पक्कै पनि गर्नुपर्ने रहन्छ। बुध यहाँको कुण्डलीमा षष्ठम स्थानमा गएर बसिरहेको छ। सूर्यसँग बुधादित्य योग भने पक्कै पनि बनिरहेको छ। बुधको बढीमा डिग्री भने 6 डिग्रीमा रहेको छ। शुक्रसँग कृति गरेर बसिरहेको छ। पक्कै पनि यहाँको लागि सिएको जुन अध्ययन र यससँग सम्बन्धित व्यवसाय गरिराख्नु भएको छ, पक्कै पनि यहाँको लागि सुटेबल नै रहेको छ। केही समस्या भने पक्कै पनि दिने गर्दछ, किनभने जुन अवस्थिति कुण्डलीमा बनिरहेको छ त्यो अवस्थितिको कारणले गर्दाखेरि केही समस्या भने पक्कै पनि रहने गर्दछ। विशेष गरेर आर्थिक कुराहरूमा चाहिँ यसले समस्या प्रदान गर्ने गर्दछ। नवमांश कुण्डलीमा पनि बुध र शुक्रको जुन युति भएर बसिरहेको छ, यसले पनि अत्यन्तै राम्रो अवस्था सिर्जना गरिरहेको छ। व्यावसायिक हिसाबले पनि निकै नै अगाडि बढ्न सक्नुहुन्छ। यति बेला दशाको पनि हिसाब गर्नुपर्ने हुन्छ। दशा यहाँको लागि राहुको दशा चलिरहेको छ। राहुको दशा त्यति अनुकूल भने रहने गर्दैन। विशेष गरेर राहु र मङ्गलको युति भएर तृतीय स्थानमा बसिरहेको कारणले गर्दाखेरि त्यति अनुकूल अवस्था यसले सृजना गरिरहेको छैन। र राहु र मङ्गलको जुन अवस्थिति छ यसले परिवारमा पनि केही सम्बन्धमा अलिकति तनावको अवस्था सृजना गर्ने गर्दछ। तसर्थ त्यस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनु भयो भनेदेखि पक्कै पनि राम्रो रहला। केही उपाय भने पक्कै पनि गर्न सक्नुहुन्छ। यहाँले आइतबारको दिनमा ओम राम राहवे नमः यो राहुको बीज मन्त्रको उच्चारण गर्नुहोला र साथमा यहाँले मङ्गलवारको दिनमा हनुमानको पनि उपासना गर्नुपर्ने देखिन्छ। सक्नुहुन्छ भनेदेखि यहाँले बिहानको समयमा मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्नुहोला। यति गर्नुभयो भनेदेखि सहज भने पक्कै पनि रहनेछ। शुभ अङ्क भने यहाँको लागि 1 अङ्क र शुभ रङको लागि हल्का सेतो रङ, हल्का रातो रङ र हल्का पहेँलो रङ, तिनै रङहरू शुभ रहेका छन्।
हुन्छ, धन्यवाद गुरुजी। यति बेला फेरि पनि कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते।
नमस्ते,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म झापाबाट प्रमिला पाण्डे।
हजुर प्रमिला पाण्डेजी बोल्दै हुनुहुन्छ झापाबाट। कसको विषयमा जान्न चाहनुभयो?
मेरो छोराको विषयमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2062 साल पुस 20 गते
2062 साल पुस 20 गते।
बुधबार,
हजुर, समय
समय बिहानको 11:30।
बिहानको 11:30 बजे। अनि झापा नै हो,
हजुर होइन, काठमाडौँ हो जन्मस्थान।
काठमाडौँ हो। अनि समग्र विषयमा तपाईँले जान्न चाहनुभयो होइन?
मेरो छोराको। हजुर तपाईँ भनिदिनुहोस् न।
हजुर हजुर, हुन्छ, गुरुजीले भन्नुहुनेछ। झापाबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
टेलिभिजन भने तपाईँले हेर्दै गर्नुहोला। हुन्छ, नमस्कार। गुरुजी उहाँले आफ्नो छोराको लागि भन्नुभयो, काठमाडौँको जन्म भन्नुभएको छ।
हजुर, प्रमिलाजीले आफ्नो छोराको विषयमा जान्न चाहँदै हुनुहुन्थ्यो। कुण्डली तयार भइसकेको छ। राशि रहेको छ कुम्भ राशि, शतभिषा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने राहु रहेका छन् र यहाँको जन्मतिथि भने रहेको छ पौष शुक्ल पक्षको पञ्चमी तिथि। लग्नमा राहु गएर बसिरहेको छ। लग्नको राहुले विशेष योजनाहरू बनाउने, नयाँ नयाँ योजनाहरू बनाउने, अत्यन्तै गहिरो सोच राख्ने यस्तो खालको अवस्था सिर्जना गरिरहेको छ। तर केही रिसकोपनमा पनि यसले पक्कै पनि वृद्धि गर्ने गर्दछ। रिसलाई भने कन्ट्रोल गर्नुपर्ने अवस्था सृजना भएको छ। मङ्गलको द्वितीय स्थानको अवस्थिति यसले पनि अलिकति टाउकोसँग सम्बन्धित समस्या दिने गर्दछ। विशेष गरेर आँखासँग सम्बन्धित समस्या पनि यसले दिने गर्दछ। तसर्थ यस्ता कुराहरूमा विशेष ध्यान भने पक्कै पनि पुर्याउनु होला। बोलीको कारणले कुराहरू बिग्रिँदै जाने र सम्बन्धमा पनि केही दरारको अवस्था सिर्जना गर्ने गर्दछ। विशेष गरेर साथीभाइहरूसँग, सम्बन्धीहरूसँग, आफ्नै इष्टमित्रहरूसँग, कुलकुटुम्बहरूसँग विशेष गरेर सम्बन्ध बिग्रने गर्दछ। बोलीको कारणले सहज तरिकाले र बोलीमा केही सुमधुरता भने पक्कै पनि थप्नुपर्ने रहन्छ। यहाँको पढाइसँग सम्बन्धित ग्रह भने चन्द्रमा रहेको छ। पञ्चम स्थानमा शनि गएर बसिरहेको छ। पक्कै पनि छोराको मनमा यहाँभन्दा पनि विदेशमा गएर अझै म पढौँ अथवा विदेश गएर पढ्छु भन्ने खालको यो खालको मनोभावना भने पक्कै पनि सानै उमेरदेखि नै बन्न जाने देखिन्छ। र पढाइमा पनि केही रोकावट शनिले पक्कै पनि दिने गर्दछ। केही बाधा व्यवधानहरू रहने र पढाइमा रोकावटहरू ल्याउने यसले गर्दछ र बाबुको व्यवहारमा पनि केही आलस्यता भने यसले थप्ने काम भने पक्कै पनि गर्दछ। पढाइलाई अगाडि बढाउनका केही उपाय पक्कै पनि गर्नुपर्ने रहन्छ। सप्तम स्थानमा केतु रहेको छ। दशम स्थानमा बुधादित्य योग र शुक्रको अवस्थिति निकै नै राम्रो योग भने पक्कै बनिरहेको छ। विशेष गरेर कार्यक्षेत्रमा प्रगति, निरन्तर प्रगति रहन सक्ने देखिन्छ। मान सम्मानमा पनि यसले प्रगति गराउने देखिन्छ र उच्च तहसम्म पुग्न सक्ने क्षमता भने यसले निर्माण गरिरहेको छ। दशा भने यति बेला चलिरहेको छ, बृहस्पतिको दशा चलिरहेको छ। अन्तरमा भने यति बेला बुधको अन्तर चलिरहेको छ। 2078 सालको आश्विन महिनासम्म रहन्छ बुधको अन्तर र बुध भने दशम स्थानमा बसेको कारणले गर्दाखेरि त्यति धेरै आत्तिनुपर्ने अवस्था भने छैन। तर शनिको जुन पञ्चम स्थानको अवस्थिति छ यसको कारणले गर्दाखेरि पढाइमा केही अवरोध भने सृजना हुन सक्ने रहन्छ। तसर्थ केही उपाय भने गर्नुहोला। यहाँले शनिबारको दिनमा ओम सम शनिश्चराय नमः यो शनिको बीज मन्त्रको उच्चारण गर्नुहोला र यहाँले सक्नुहुन्छ भनेदेखि सिद्ध सरस्वती स्तोत्र यो ब्राह्मणद्वारा गराउनुहोला। यति गर्नुभयो भनेदेखि पक्कै पनि सहज रहनेछ। शुभ अङ्क भने यहाँको लागि 4 अङ्क र शुभ रङको लागि पहेँलो रङ, सेतो रङ र हल्का गुलाबी रङ, तीन रङहरू शुभ रहेका छन्।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी। तपाईँ पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीसँग निरन्तर रूपमा तपाईँ जोडिन सक्नुहुन्छ। साथसाथै तपाईँले प्रत्यक्ष रूपमा गुरुजीले भेटेर पनि तपाईँले परामर्श लिन सक्नुभयो, जसका लागि अपोइन्टमेन्ट्स नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा पनि देखिरहनु भएको छ, 9851178303, यसमा पनि सम्पर्क गर्न सक्नुहुने भयो। यति बेला हामीसँग अझै केही समय बाँकी नै छ। अहिले भने छोटो ब्रेकमा जान्छौँ। यो ब्रेकपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलम सुख शान्ति समृद्धिको यात्रा कान्तिपुर टेलिभिजनमा तपाईँले हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ, अर्थात् दिउँसो 12:30 बजेदेखि तपाईँले हेर्दै आउनुभएको छ। र आजका लागि हाम्रो कार्यक्रम लगभग हामी अन्त्यतिरमा पनि छौँ केही कारणवश, र तपाईँ जतिले फोन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, र हामीलाई एसएमएस गर्नुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र भोलि हामी पुनः यसै समयमा उपस्थित हुनेछौँ गुरुज्यूको साथमा। कृपया तपाईँले ट्राई गर्नुहोला, अवश्य पनि फोन लाग्नेछ, तपाईँका लागि परामर्श दिनुहुनेछ। आजका लागि गुरु प्रादित्यज्यूसँगै म सुदीप गेवाली पनि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।